बस्ने थियो यहाँ। कति राम्रो ठाउँ यहाँ। त्यो एउटा साथी आउँदैछ कि त्यसले बाइक यहाँ राख्छु भनेको थियो। कहाँ गएको र त्यो मान्छे? कस्ता पहाडी।
आजको यो ध्यान निराकार कुटीमा रहस्यमय शिवलिङ्ग पाउ जो फुट्दैछ, फुट्दै गरेको रहस्यमय शिवलिङ्ग पाउबाट हाम्रा आदरणीय दाजु मुकुन्द बोगटी, जसको यहाँ कसरी चोट लाग्यो भनेर म सोध्दैछु।
दुर्घटना।
दुर्घटना कसरी भयो?
दुर्घटना भनेको कसरी भन्ने त भन्दै।
यो दुर्घटना कसरी भयो होला? शिवलिङ्ग पाउ आज फुटेको छ।
दुर्घटना हो।
यो भवितव्य हो।
भवितव्य।
ओहो, ल टोपी नै खोलेँ, गर्मी पनि छ। र ध्यान निराकार कुटीमा सधैँभरि यसै गरी ध्यान गरेको भिडियोहरू बनाउँथेँ, साना साना क्लिप्सहरू हाल्थेँ, पत्रकारिता गर्थेँ। यसै गरी बोन्साई बिरुवालाई त म यसै गरी बोक्थेँ, हेर्नुहोस् त, ल हेर्नुहोस्, यसै गरी बोक्थेँ। बोन्साई बिरुवालाई बोक्दा बोक्दा म रावणको टाउको सम्झन्थेँ। अनि रावणको टाउकोलाई लगेर म यहाँ टक्क लगाएर यो रावणको टाउको हो भनेर राख्थेँ। तर रावणको टाउकोलाई राख्नलाई एकदमै कष्ट हुन्थ्यो, त्यसो भएर म रावणको टाउकोलाई तलतिरै राख्थेँ। ल रावणको टाउको आज यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो रावणको एउटा टाउको जस्तै बोन्साई बिरुवासँग हाम्रा आदरणीय दाई मुकुन्द बोगटीसँगको यो रियल टक सो म तपाईँहरूलाई राख्दैछु। यही हो दाइ, मेरो आसन यही हो। हेर्नुहोस्, यस्तो चिसो ढुङ्गामा बस्छु म है, यही ढुङ्गामा एनी टाइम म कुनै पनि म यसमा बस्दिनँ। मेरो एकदम यसमा यो चाहिँ यसैको जरा हो। यसैको जरालाई चाहिँ मैले काट्दै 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 बनाएको हो यो, होइन? अनि तपाईँको यताको पार्ट मैले बनाएको, उताको पार्ट अटोमेटिक बनेको। जुन पार्ट हेर्दा तपाईँ आश्चर्यचकित हुनुहुन्छ, आउनुहोस् यताबाट प्लिज, I will show you. म आज यहाँ रहस्यमय शिवलिङ्ग पाउको एउटा गजबको भिडियो देखाउँदैछु। सो यो हेर्नुहोस्, यो पाउ, यो पाउ हो, यो त्रिकोण र यो एउटा योनि र एउटा लिङ्ग। हेर्दा उग्र लिङ्ग जस्तो देखिन्छ, तर वास्तवमा त्यस्तो होइन। मानिसहरूले टाढाबाट हेर्दाखेरि यसलाई चाहिँ विकृति विसङ्गति गर्यो भन्ने पनि देख्छन्, तर वास्तवमा त्यस्तो होइन। यो शिवलिङ्ग पाउ, एउटा पाउ, एउटा योनि र एउटा त्रिकोण र एउटा असुर हो यो। यहाँबाट चाहिँ होम यज्ञ गर्दा गर्ला बेलाको जस्तो असुर
एकदम मनमोहक ठाउँ रहेछ।
असुर हो। ए दाइ, अनि यहाँ मुख्य कुरा के छ भने तपाईँलाई पनि थाहा होला, क्यामेरा पर्सन भन्दा पनि अब गुगलै भन्नु पर्ला। के छ भने 31 मिनट 31 सेकेन्डको भिडियो बन्थ्यो, त्यसपछि अटोमेटिक बन्द हुन्थ्यो। कहिलेकाहीँ मानिस यताबाट ओहोरदोहोर गर्थे, तिनीहरू आउँदा पनि यो भिडियो अटोमेटिक कहिलेकाहीँ अफ हुन्थ्यो। यो एउटा सिस्टमको लागि चाहिँ गुगललाई धन्यवाद। र मेरो 31 मिनट 31 सेकेन्डको मात्रै भिडियो किन बनिरहेको छ? त्यहाँ स्टोरेज मेमोरी छँदाछँदै पनि अफ हुनुको कारण म सोध्दथेँ। जय होस्। अब मुकुन्द दाई, के छ ल भनिदिनुहोस् हामीलाई।
हजुर,
यो शिवलिङ्ग पाउमा आउनु भएको छ होइन?
यो एकदम अनौठो किसिमको छ यो शिवलिङ्गको जुन यो माथिबाट हेर्दाखेरिको जुन बनावट र अहिले यो भिडियोमा जस्तो तपाईँहरूले हेर्दाखेरि जुन ढङ्गले देखिनु भएको छ, यो चाहिँ एकदम फरक छ। यो भित्र कोपिएर हाम्रो ध्यान निराकार महेशजीले चाहिँ एकदम ठुलो तपस्यै गर्नुभएको हो यो निर्माणको लागि। यो सानोतिनो मान्छेले यत्रो पत्थरमा यस्तो मूर्ति निकाल्नु भनेको चान्चुने कुरो होइन।
तर यो फुस्रो ढुङ्गा भएको अलिक सरल थियो कि
होइन? अब यो ढुङ्गा त के को थियो भन्नेसँग त नजाउँ, आकृतिसँग जाने कुरा हो होइन? हो, अब यहाँ ठुलो ढुङ्गा थियो भने अर्कै कुरो हुन्थ्यो होइन? अब यो फुस्रो ढुङ्गा थियो अथवा के थियो त्योसँग भएन। मान्छेले हेर्दा चाहिँ यो एउटा चाहिँ ठुलो कृति देखिन्छ, कला छ यसमा।
यो रहस्यमय शिवलिङ्गको पाउको बारेमा भनिदिनुहोस् न। जस्तो तपाईँले अहिलेसम्म कुनै पनि शिवलिङ्गमा पाउ देख्नु भएको थिएन, तर यो पाउ देखियो।
अहिले अब हो, अब यो आफै उत्पत्ति भएको भए यो एकदम अनौठो हो होइन। अब यसमा कुनै कालीगढी शिल्पी छ भनेदेखि त्यो पनि अहिलेलाई त नहोला, अबको 100 वर्षपछि यो पनि अद्भुत कलाकृतिको रूपमा चाहिँ मानिन्छ यो लिङ्गलाई पनि।
हुन्छ, मुकुन्द दाईसँगको यो धेरै हामी कुराकानी भन्दा पनि रहस्यमय शिवलिङ्ग पाउमा आउनु भएको छ र तपाईँसँग हामी अन्तरङ्ग एकैछिन ध्यान गर्नेछौँ।
हजुर
यो ध्यानको भिडियो पनि सानो हामी सुट गरेर त्यसपछि दाजुभाइ हामी फेरि छुट्टिनेछौँ। कति मिनट ध्यान गरौँ?
हुन्छ, गरौँ। ध्यान कतिखेर लाग्छ त्यतिखेरसम्म गरौँ।
ओके, अब हामी फेरि त्यही स्ट्यान्डमा जहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो एउटा अर्को एउटा शिवलिङ्गकै स्ट्यान्ड हामीले बनाएको छौँ। यो कपुरको काठबाट एउटा शिवलिङ्ग बनाएको छौँ र शिवलिङ्गकै स्ट्यान्डबाट खिचिएको यो अर्को ध्यानको, वास्तवमा ध्यान गर्दा भिडियो रेकर्ड गर्न हुँदैन भन्ने एउटा प्रचलन छ र मैले पनि विपश्यना गर्दा त्यही खालको कुराहरू सुनेको छु। तर पनि यो भावी पिँढीका लागि चण्डालो क्षेत्रबाट जसरी रावणको नाम आज यो चण्डालो क्षेत्रमा बसेर म गर्वका साथ भन्दैछु, यी बोन्साई बिरुवाको रावणको टाउको हो भनेर, यस्तै गरी बोन्साई बिरुवासँगको यो मेडिटेसन सँगसँगै आज फेरि मुकुन्द बोगटी दाईसँगको यो रोचक आनन्ददायक र उहाँको यो पसिनाको कमाई तपाईँहरूलाई ध्यानको रूपमा सुरु गरौँ।
तपाईँले छोड्नुभयो ध्यान, किनभने यताबाट आयो आवाज।
मैले चाहिँ अहिले प्रणव ध्यान गरेको।
मेडिटेसन एकदम ठिक छ। म अघि दुईचोटि हेरेर भङ्ग नगरेको।
भङ्ग भयो तपाईँको ध्यानले उहाँको ध्यान भङ्ग भयो, उहाँको ध्यानपछि मैले भङ्ग गरेँ।
होइन, मैले प्रणव ध्यान गरेको। प्रणव ध्यान भनेको चाहिँ मनलाई चाहिँ केही बेर एकाग्र गर्ने, एकाग्र गरेँ।
होइन।
अनि ध्यान गरेर प्राप्त शक्तिलाई चाहिँ मैले हातबाट चाहिँ मा प्राप्त गरेको शक्तिहरूलाई चाहिँ आँखाबाट चाहिँ फेरि शरीरभित्र यो प्रणव ध्यान भनेको चाहिँ यो लामो समय गरिने, 5 मिनटदेखि 10 मिनटभित्र मात्र सम्पन्न गरिसकिने जस्तो लाग्छ मलाई।
ठिकै छ। आजको यो ठिकै छ, 5 देखि 10 मिनट हो कि कति मिनट भयो त्यहाँ मेरो टाइम रेकर्डले रेकर्ड गरिरहेको छ। अब फेरि हेरौँला। बाँकी कुरा चाहिँ के छ भन्दा मुकुन्द दाई, यो संसारमा यो माया अदृश्य रहस्यमय शिवलिङ्ग पाउँछ र त्यहाँ साक्षी तपाईँ हुनुहुन्छ।
तपाईँ आउनु, एकदम कति बेर कुरेँ यार तपाईँलाई मैले।
कहाँ म उता तल पुगेको थिएँ।
लु।
हेर्नुहोस्, यो ध्यानको कार्यक्रममा उहाँ पनि सहभागी हुनुहुन्थ्यो, उहाँको परिचय दिउँ।
मनोज बस्नेत, म फैका।
र यो ध्यान निराकार कुटीमा उहाँलाई पनि स्वागत थियो र 15 मिनटको मात्र भिडियो बनेको छ र मुकुन्द दाईको यो अघि भनिहालेँ पसिनाको मूल्यको कदर होस्।